नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आफ्ना अभिव्यक्ति र कामका कारण चर्चामा आइरहन्छन्। यी दुई नेताहरू सधैँजसो सामाजिक सञ्जालमा सक्रिय पनि हुन्छन्। यी दुई नेताका समर्थक पनि उत्तिकै छन्। तर पछिल्लो समय ओली र बालेनको द्वन्द्व सतहमा आएको छ। बालेनले अध्यक्ष ओली जोडिएको गिरिबन्धु टी स्टेट प्रकरणबारे सामाजिक सञ्जालमा प्रमाणसहित विभिन्न पोस्ट गरिरहेका छन्। ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गामा करोडौं रकम अपचरण गरेर घुस लिएको आरोप बालेनले लगाएका छन्। त्यसपछि बालेन चर्चा र आलोचनाको शिकार बनिरहेका छन्। ओलीले आफू प्रधानमन्त्री भएका बेला गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने कानुन बनाएका थिए। तर सर्वोच्च अदालतले जग्गा सट्टा भर्ना हुन नसक्ने भन्दै कानुन नै बदर गरिदिएपछि ओली नैतिक सङ्कटमा छन्। बालेनले ओलीमाथि नैतिकताको प्रश्न उठाउँदै भ्रष्टाचारीको आरोप लगाउँदै आएका छन्। यता एमाले कार्यकर्ताले बालेनको अभिव्यक्तिप्रति आक्रोश र आपत्ति पोखिरहेका छन्। सामाजिक सञ्जालमा मात्रै होइन, सदनमा समेत एमालेका सांसदहरू बालेनको आलोचना गरिरहेका छन्। उनीहरूले बालेनको आलोचना मात्रै होइन, अभिव्यक्ति सच्याउनु पर्ने चेतावनी समेत दिएका छन्। बालेनका समर्थकले ओलीको आलोचना गरिरहेका छन्। उसो त एमाले र बालेनको विवाद लामो समयदेखिको हो। बालेनलाई नगरसभामा एमालेका जनप्रतिनिधिले साथ नदिँदा बालेन एमालेको नेतृत्वसम्मै खनिन पुगेका हुन्। सुरुमा बालेनले काठमाडौँको न्यु रोड क्षेत्रमा सडकलाई फुटपाथ ठूलो बनाउने घोषणा गर्दै काम थालेका थिए। तर एमालेबाट निर्वाचित जनप्रतिनिधिले त्यसको विरोध गरे। न्यु रोडको सडक साँघुरो बनाएर फुटपाथ बढाउने गरी अभियान थालेका बालेनलाई एमाले कार्यकर्ता मात्रै होइन, सडक विभागले चुनौती दिएपछि यो विषय एमाले र बालेनको मुद्दा बन्न पुग्यो। यसमै जोडिन पुगे एमाले अध्यक्ष केपी ओली। जसकारण न्यु रोडमा सोमबार काठमाडौँ महानगर र केन्द्रीय सरकारबीच घम्साघम्सी नै भयो। सडक भत्काएको भन्दै बनाउन अल्टिमेटम दिएको सडक डिभिजन कार्यालयका कामदारलाई पिच गर्न भ्याइ नभ्याइ थियो। यता बालेन पनि के कम, उनले सामाजिक सञ्जालबाटै स्ट्याटस लेखेर ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा बैना उठाएको रकम फिर्ता गर्न चुनौती नै दिए। त्यसपछि यो विषय फेरि चर्चाको शिखरमा पुग्यो। बालेनको अभिव्यक्तिले आगो बनेका एमाले कार्यकर्ताहरू बालेनको आलोचनामा उत्रिए। अध्यक्ष ओली स्वयं पनि गिरिबन्धु प्रकरणमा बालेनले नाम जोडेपछि आक्रोशित बने। संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै यस विषयमा बालेनलाई नै सोध्नुहोस् भन्नसम्म भ्याए। ओलीको यो अभिव्यक्तिबाट थाहा हुन्छ कि बालेन र एमाले बीचको द्वन्द्व कतिसम्मको हो भनेर। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँको मेयरमा निर्वाचित भएका थिए बालेन। त्यसपछि नै हो बालेनको चर्चा र परिचर्चा थप उचाइमा पुगेको। बालेन काठमाडौँको मेयरमा निर्वाचित भएपछि सबैभन्दा पहिले ओलीले नै बधाई दिएका थिए। ओलीले बधाई र शुभकामना मात्रै दिएनन्, उपहारमा तबेला पनि दिएका थिए। ओलीले बालेनलाई तबला उपहार दिएपछि सबै अचम्मित थिए। ऱ्यापरलाई तबला उपहार भनेर व्यङ्ग्य पनि गरियो। तर अध्यक्ष ओलीले बालेनलाई तबलाको सुरमा काम गरून् भनेर उपहार दिएका रहेछन्। संसदमा एमाले सांसद योगेश भट्टराईले तबला उपहार दिएको प्रसङ्ग उठाउँदै बालेनले तबला बजाउन नजानेको आरोप लगाए।